आज म रिभ्यू गर्दैछु एउटा यस्तो सिरिज जसमा थ्रिल र कमेडी एकदमै भरपुर छ र तपाईँहरूले हेर्न थालिसकेपछि तपाईँहरूलाई छुटाउन पनि मन लाग्दैन। म कुरा गर्दैछु सिरिज the family man. यसको चाहिँ तिनवटा सिजन छ र मैले तिनटै सिजन चाहिँ भर्खरै मात्रै हेरिसकेँ। हुन त यो आएको त धेरै समय भइसक्यो, बट मैले चाहिँ हेरेको थिइनँ। मैले जस्ट क्लिपहरू, मिमहरू मात्रै हेरिरहेको थिएँ। तर तेस्रो सिजन आइसकेपछि चाहिँ मैले तिनटै सिजन हेरेँ र सिरिज कस्तो छ कुरा गरौँ है त। यो सिरिजको पहिलो सिजनमा 10वटा एपिसोड छ भनेदेखि दोस्रो सिजनमा नौवटा एपिसोड छ र तेस्रो सिजनमा जम्मा सातवटा मात्रै एपिसोड छ र चौथो सिजन आउनेवाला छ, किनकि थर्ड सिजन चाहिँ इन्कम्प्लिट छोडेको छ, बिचमा क्वेसन मार्क सहित छोडिदिएको छ। त्यस्तो चाहिँ कसरी छोडेको छ त्यो तपाईँहरूले सिरिजमै हेर्नु होला। एउटा यस्तो एजेन्ट जसको चाहिँ फ्यामिलीमा थाहा छैन ऊ एजेन्ट हो भनेर, र त्यो स्पाई एजेन्टले चाहिँ आफ्नो देश सँगसँगै आफ्नो फ्यामिलीलाई कसरी मिलाएर चलाउँछ, यही नै यो सिरिजको मेन मोटिभ, मेन स्टोरी भनौँ होइन, मेन स्टोरी छ। र स्टोरी स्क्रिन प्ले बबाले छ यो सिरिजको, किनकि राज एन्ड डिकेले बनाउनु भएको सिरिज हो, जसले चाहिँ फर्जी सिरिज पनि बनाउनु भएको थियो, जसको म चाँडै नै रिभ्यू लिएर आउनेवाला छु। सो उहाँहरूको कन्टेन्ट चाहिँ एकदमै बवाल हुन्छ है। र यो फुल सिजनको चाहिँ कास्टको कुरा गर्ने हो भने कास्ट मेन लिडमा चाहिँ मनोज बाजपेयी, शारिब हाशमी, प्रियामणिहरू हुनुहुन्छ भनेदेखि बाँकी यसमा कास्टहरू यस्तो बवाल बवाल अरू हुन्छ। मेन लिडमा मैले तिनजनाको मात्रै नाम किन लिएँ भन्दाखेरि तिनटै सिजनमा तिनजना कन्टिन्युसली, अरू पनि कन्टिन्युसली हुन्छ, बट यो तिनजना चाहिँ मेन भइहाल्नु भयो होइन। तर योदेखि बाहिर जति पनि त्यो अब क्यामियो रोलमा भनौँ या त सपोर्टिङ क्यारेक्टर भनौँ होइन, यस्तो बवाल बवाल आर्टिस्टहरू हुन्छ। जस्तो हाम्रो नेपालबाट सिजन 3मा चाहिँ नेपालबाट सुनिल थापा, सिजन 2को मेन भिलेन समान्था र सँगसँगै अरू पनि थुप्रै सन्दीप किसन, शरद केलकर, दर्शन कुमार, अभय वर्मा। अभय वर्माको अलि अगाडि एउटा मुभी आएको थियो जुन स्त्री युनिभर्ससँग रिलेटेडवाला मुभी आएको थियो भनेदेखि क्यामियोमा र सपोर्टिङ क्यारेक्टरमा पनि एकदमै बवाल बवाल आर्टिस्टहरू हुनुहुन्छ। र यसको थर्ड सिजनको चाहिँ फेरि मेन भिलेन भनेको चाहिँ जयदेव अलाहाबादिया हुनुहुन्छ है। यस्तो बवाल एक्टर हुनुहुन्छ नि उहाँ पनि। सो एक्टिङको मामलामा त काहीँ पनि दोष लाउने ठाउँ छैन। पहिलो सिजन एकदमै बवाल छ। इन्डियामा हुन आँटेको हुन्छ एट्याक, जुन चाहिँ पाकिस्तानले गर्न आँटेको हुन्छ र त्यो एट्याकलाई उसले कसरी रोक्छ, सँगसँगै उसको फ्यामिलीमा धेरै प्रब्लमहरू आइरहेको हुन्छ, त्यो फ्यामिलीको प्रब्लम पनि उसले कसरी फेस गर्छ, कसरी त्योसँग डिल गर्छ र सँगसँगै आफ्नो देशलाई पनि कसरी बचाउँछ, यही नै कुरामा छ। पहिलो र दोस्रो सिजन त सेम सेम स्टोरी र सेम भिलेनको कास्टहरू भनौँ होइन, सेम भिलेन कास्टहरूमै चल्छ भनेदेखि थर्ड सिजनमा चाहिँ हल्का स्टोरी थोरै चेन्ज छ। थर्ड सिजन र फोर्थ सिजनको स्टोरी चाहिँ सेम हुनेवाला छ, किनकि थर्ड सिजनको स्टोरी इन्कम्प्लिट छ। सिरिजको नाम the family man भए पनि फ्यामिलीसँग बसेर हेर्न चाहिँ मिल्दैन, किनकि गाली एकदमै भन्छ। अडल्ट सिनहरू कुनै पनि छैन, बट गाली चाहिँ एकदमै धेरै छ। सो पहिलो सिजनको dialogue, screen play, comedy, thrill सबै एकदमै बवाल छ भने सेकेन्ड सिजन हल्का फिका फिका जस्तो चाहिँ लाग्छ, बट इन्डमा आइसकेपछि त्यो पनि मजा आउँछ। थर्ड सिजनको पहिलो दुईवटा एपिसोड, दुई तिनवटा एपिसोड चाहिँ मलाई खासै इन्ट्रेस्टिङ लागेन। जुन स्टोरीको मेन प्लट थियो त्यो प्लट सेट गर्दा गर्दै नै एकदमै धेरै टाइम खाइदिन्छ, त्यसले गर्दाखेरि तिनवटा एपिसोडसम्म चाहिँ हल्का बोरिङ नै छ। बट जब मनोज बाजपेयीलाई नै दोषी ठहर गरिन्छ, त्यस पछाडि जब टेन्सको माहौल आउँछ नि, त्यहाँदेखि चाहिँ सिरिज फेरि एकदम बवाल छ है सिजन 3 पनि। सो ओभरअल कुरा गर्ने हो भने सिजन 1, 2, 3 नै एकदमै बवाल छ। काहीँ काहीँ हल्का स्लो छ, बट राम्रो छ। तपाईँहरूले एकदम राम्रो कन्टेन्ट, थ्रिलवाला, हल्का कमेडी भएको थ्रिलवाला कन्टेन्ट खोजिरहनु भएको छ भने चाहिँ यो सिरिज तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ। सो सिरिज छ एमाजोन प्राइममा, हिन्दी, इङ्ग्लिस, तामिल, तेलुगु जुनसुकै ल्याङ्ग्वेजमा पनि एभाइलेबल छ, गएर हेर्नु होला। हरेक एपिसोड 40देखि 60 बिचको एभरेजमा छ। So go and watch. See you next review.